राजावादीको जनआन्दोलन पाँचौं दिनमा आइपुग्दा कुनै पनि कार्यक्रमहरू भएको छैन। आइतबार मात्रै प्रहरीले राजावादीहरूको आन्दोलनमा धरपकड गर्नुका साथै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा सहित 7 जनालाई बालुवाटार छिर्न खोजेको भन्दै पक्राउ गरेको थियो। पक्राउ परेका राप्रपा नेपालका अध्यक्ष थापालाई हिरासतमा भेट्न पुगेका राप्रपाका सांसद दीपक बहादुर सिंहलाई प्रहरी परिसरबाटै पक्राउ गर्यो। राप्रपा अध्यक्ष थापा र राप्रपा सांसद सिंहलाई पक्राउ गरेपछि आक्रोशित बनेका संयुक्त जनआन्दोलन समितिले उपत्यका बन्द गर्ने भन्दै विज्ञप्ति नै जारी गर्यो। विज्ञप्ति जारी भएको करिब एक घण्टा नबित्दै पक्राउ परेका अध्यक्ष थापा, सांसद सिंहसहित 7 जना रिहा भए पनि एकजना प्रहरी हिरासतमै छन्। पक्राउ परेका राजीव झामाथि प्रहरीले मुद्दा चलाउनका लागि भनेर हिरासतमै राखेको छ। आन्दोलनबाट पक्राउ परेका राप्रपा नेपालका अध्यक्ष थापाले प्रधानमन्त्री ओली र गृहमन्त्रीलाई धन्यवाद नै भन्न भ्याए। एकातिर देशभर यातायात व्यवसायीहरूले सार्वजनिक यातायातहरू ग्यारेजमै थन्काएर बन्दको घोषणा गर्यो भने अर्कातिर राजावादीहरूले विज्ञप्ति जारी गरेर सोमबार उपत्यका बन्दको घोषणा गरे। तर सोमबार बिहान यातायात व्यवसायीहरूको बन्द कायमै रह्यो भने राजावादीहरूले उपत्यका बन्द फिर्ता लिए। आज राजावादीहरूले शोक दिवस मनाउने र कुनै पनि प्रदर्शन नगर्ने घोषणा गरे। राप्रपा नेपालका अध्यक्ष थापा पक्राउ परेपछि कार्यक्रम स्थलबाटै सरकारलाई चुनौती दिँदै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आजबाट लडाईँमा उत्रने घोषणा गरेका थिए। घोषणा गरेको केही घण्टामै सबै कार्यक्रमहरू स्थगित भए। राजावादीहरूको आन्दोलनमा प्रहरीले धरपकड सुरु गरेपछि राजावादीहरू अहिले त्रसित बनेका छन्। पक्राउ पर्ने डरले केही नेताहरू मोबाइल नै अफ गरेर बसेको समाचारहरू बाहिर आइरहेका छन्। आइतबार साँझ राजावादीले उपत्यका बन्दको घोषणा गरेको केही मिनेटमै उपत्यकाका 3 स्थानमा बाहेक अरू स्थानहरूमा आन्दोलन गर्न नपाउने भन्दै निषेधाज्ञा जारी भयो। चक्रपथ र चक्रपथभित्रका सार्वजनिक स्थानमा भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा लगायतका विरोधका कार्यक्रमहरू आयोजना गर्दा अत्यावश्यक सेवा, सार्वजनिक सेवा प्रवाह र सार्वजनिक यातायात सञ्चालनमा कठिनाई भएको भन्ने जनगुनासो समेतलाई मध्यनजर गर्दै आदेश जारी भएको जनाएको छ। उक्त आदेश 2 महिनासम्मका लागि अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आइतबार साँझ जारी गरेको आदेशअनुसार जेठ 19 गतेदेखि लागू हुने गरी चक्रपथभित्र र वरपरका सम्पूर्ण क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएको छ। प्रदर्शनका लागि बल्खु क्षेत्र, सिफल चौर र कोटेश्वरको आकाशे पुलदेखि बालकुमारीसम्म मात्र अनुमति दिइएको छ। उक्त निर्देशन जारी भएपछि राप्रपाले सरकारको निर्णयलाई घोर अलोकतान्त्रिक, सर्वसत्तावादी, गैर संवैधानिक र पराजित मानसिकताको उपज भएको भन्दै संविधानमा तोकिएका नागरिकका मौलिक अधिकार जस्तै शान्तिपूर्ण भेला हुने, अभिव्यक्ति स्वतन्त्रता र राजनीतिक गतिविधिको स्वतन्त्रता उल्लङ्घन गरेको आरोप लगाएको छ। राप्रपाले जारी गरेको विज्ञप्तिमा भनेको छ, लोकतान्त्रिक सरकारको दुहाई दिने 2/3 सरकारले राजधानी जस्तो संवेदनशील र राजनीतिक गतिविधिको केन्द्र रहेको क्षेत्रमा प्रतिबन्ध लगाउनु लोकतन्त्रमाथिको निर्मम प्रहार हो। राप्रपाले सरकारले जारी गरेको निषेधाज्ञा तत्काल फिर्ता लिन माग गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानव अधिकार संस्था, बुद्धिजीवी, सञ्चार माध्यम र आम जनसमुदायलाई यस निर्णयको विरोधमा उभिन आह्वान समेत गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालका साथीहरू र सञ्चारकर्मी मित्रहरू, आज हाम्रो पूर्व निर्धारित कार्यक्रम अनुसार नक्साल नारायण चौरमा भेला भएर हिजो सभा आयोजना भएको बालुवाटारसम्म जाने कार्यक्रम रहेको थियो। त्यसको बारेमा सम्बन्धित प्रहरी निकायलाई, प्रशासनलाई पनि जानकारी थियो र हामी नारायण चौरमा भेला भएर बालुवाटारतर्फ जाने क्रममा धेरै ठुलो सङ्ख्यामा प्रहरीहरू तैनात गरेर हामीलाई त्यहाँ रोक्ने काम भयो। त्यसपछि हामीले अगाडि बढ्न खोज्दाखेरि अकस्मात लाठीचार्ज गरियो। स्वयं राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि त्यो लाठीको प्रहार पर्यो र केही साथीहरू घाइते पनि भए। र त्यही बीचमा मैले अघिल्तिर बढ्न
प्रहरीले पक्राउ गरेर त्यही नै राख्यो। तर प्रहरीले के भनेको छ भन्दाखेरि प्रहरीसँग दुर्व्यवहार गरेपछि हामीले पक्राउ गरेका हौँ भनेर त्यहाँका एसपी दीपक बोहराले जानकारी दिनुभएको छ। त्यो खास के घटना भएको थियो अलिकति जानकारी दिनुहोस् न।
होइन, र्यालीमा म सँगसँगै तपाईँहरूकै मिडियाहरू र पार्टीका राष्ट्रवादी साथीहरू सबैजना सँगसँगै थिए। त्यो पछि चाहिँ मलाई खबर पायो कि कमल दाईको राप्रपा नेपालका अध्यक्षको परिवारलाई चाहिँ भेट्न दिएन भनेपछि म त्यहाँ गएको हो। र्यालीबाट नै सिधा त्यहाँ गएँ। गइकन चाहिँ म भित्र गइकन भेट्दाखेरि भेटेर फिर्ता भइसकेको थियो। त्यो पछि मैले कमल थापा लगायत केही साथीहरूलाई चाहिँ मैले भेट्दाखेरि झन्डै झन्डै 10 मिनट जति कुरासुरा भएपछि हामीहरू बाहिर निस्के। बाहिर निस्किँदाखेरि कम्पाउन्डभन्दा पनि बाहिर निस्किन नपाउँदै तपाईँलाई त यहीँ राख्नेछ भनिकन उहाँहरूले भन्नुभयो। भनिसकेपछि ठिक छ, मलाई राख्ने भए मलाई कुनै आपत्ति छैन, के हो पुर्जी सुर्जी केही देऊ न त भनिकन भने भित्र जाऊँ भित्र जाऊँ भनेपछि भित्र गएँ। भित्र गएपछि मेरो मोबाइल पुलिसले चाहिँ आफ्नो कन्ट्रोलमा लियो। लिइसकेपछि मैले त त्यहाँबाट चाहिँ सिधा के हो मलाई किन ल्याउनु भएको, कसले ल्याएको, एसएसपीले कि एसपीले कि कसको आदेशले भन्दाखेरि यहाँको आदेशले होइन, माथिको आदेशले चाहिँ तपाईँलाई चाहिँ त्यहाँ समात्नु भन्ने आएको छ भनिसकेपछि अनि पछि झन्डै झन्डै 2-3 घन्टा त्यहाँ बसेँ। बसिसकेपछि अनि पछि मलाई चाहिँ हजुरलाई चाहिँ माथि बोलाएको छ भनिकन माथि लग्दाखेरि मेरो मोबाइल पनि मलाई वापस दिएपछि माथि गएपछि चाहिँ हजुरलाई चाहिँ छोड्नको लागि हामी चाहिँ तयार छु भनिसकेपछि मैले भने मलाई किन ल्याएको, अरूलाई किन ल्याएको, कहाँ केही दङ्गा गरेको छ, मलाई मात्र होइन छोड्ने हो भने सबैलाई छोड, छोड्दैन भनेदेखि म मात्र छोड्न बाहिर जान सक्दैन, म यहीँसँग बस्छु, मलाई त्यो मतलब पनि छैन भनिसकेपछि होइन यताउता भनिकन भन्न थाले। त्यो मेरो मतलब छैन, म यो देशको सभासद भएको नाताले मलाई कुनै पुर्जी नदिएर तिमीहरूले यो गर्ने भन्दाखेरि चाहिँ हामी छोड्छु भनिकन बल्ल तल्ल कहाँ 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 ऊ गरिसकेपछि पार्टी अध्यक्षले पनि देशभरि नै आगो लगाउने र आन्दोलन चर्काउने भनेपछि ओलीजी चाहिँ तर्सिनुभयो। ओलीकै गृहमन्त्रीकै आदेशअनुसार मलाई चाहिँ पक्रेको हो। त्यो पछि चाहिँ छुट्ने बेलामा पनि एउटा बकैदा नेपाली कागजमा चाहिँ लेखेर आएपछि मैले राप्रपा अध्यक्ष कमल दाईलाई भने अलिकति पढेर सुनाइदिउँ त भन्दाखेरि त्यहाँ के लेखेको थियो भनेदेखि अब उपरान्त हामी यी सब काम गर्दैन, पुलिसले भनेको बेलामा टुक्रुक्क चाहिँ हाजिरी हुन्छु भनिकन लेखेपछि भुत्रा पनि लेख्दैन, ल थुन त अब भनिकन मैले भनेको हो। त्यो पछि त्यो सबै चिज काटिकन कहीँ कसैले बोला पनि जानु नपाउने तरिकाले हामीलाई चाहिँ उ गरिकन साइन गरे, मेडिकल टेस्ट गरे अनि छोडेको हो। म सम्पूर्ण पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि लिएर पार्टीका विभिन्न तहमा राप्रपा नेपालका साथीहरू, राष्ट्रवादी सबैको जुन जमर्को दिएर चाहिँ देशभरि आगो लगाउने जुन सङ्कल्प गरिकन 2 घन्टाभित्रमा जुन तातेको छ, त्यही कारणले सरकार लुते भइकन चाहिँ हामीलाई छोड्नु पर्यो बिना शर्त, बिना हाजिरी। भोलि बोलाएको खण्ड के चोरेको छु, देश बेचेको छु, तस्करसँग सुन ओसारेको छु, मान्छे मारेको छु, सरकारी जग्गा हडपेको छु, गिरिबन्धु टी खाएको छु, केलाई म हाजिर हुने, के चोरी गरे, के बदमासी गरे ल भन्नु पर्यो नि तपाईँहरूले भन्दा ना हजुर माथिको आदेश, माथिको भनेको ओलीकै आदेश हो। त्यस कारणले चाहिँ त्यो मानेन। आज हामी जतिजना आज त्यहाँ परेका छ सबैलाई बिना शर्त रिहा गरेको छ र मिडिया साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूबाट ठुलो आशा देशका नेपाली जनताले लिएको छ। यसरी नै यो दमनको विरुद्धमा जसरी हामी सडकमा उत्रेका छौँ, नेपाली जनता लागेको छ, देशमा करप्सन हुनुहुन्न भन्ने सङ्कल्प लिएर हामी मैदानमा उत्रेको छौँ। मेरा चौथो अङ्ग मित्रहरूले पनि इमान्दारीका साथ पत्रकारिताको धर्म निभाउनु होला भन्ने म अनुरोध गर्दै सबै साथीहरूलाई मेरो पार्टीको, मेरो व्यक्तिगत र यो सङ्घर्ष समितिको तर्फबाट धन्यवाद दिन्छु। धन्यवाद।